Welcome साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज एएफयु डे हो। एएफयु डेमा यसरी चटक्क परेर यो अनि यहाँ चाहिँ एएफयु डे भएकोले गर्दा कलेज एएफयु अन्तर्गत रहेकोले गर्दा हामी चाहिँ वृक्षारोपण गर्न गइरहेको छौँ। अनि सरसफाइ र वृक्षारोपण भन्ने छ। यसरी टक्क खाडलहरू खनेर रेडी बनाउनु रहेछ। टक्क टक्क बिरुवा रोप्ने। यहाँनिर बिरुवाहरू आइसकेको छ। हामीले अफिसबाट पनि बिरुवाहरू ल्यायौँ। अनिखेरि यो कत्रो ठुल्ठुलो धुपीको बिरुवा आएछ। राम्रो भयो यो चाहिँ।
यो सानो भयो।
कति वर्ष बिरुवा रहेछ हौ ट्याक्कै यो त। यो रहेछ विकास भनेको त यो हो नि त, बिरुवा रोप्ने होइन, यत्रो रुख रोप्ने हो ठ्याक्क। यो मलाई ठिक लाग्यो। ल्यायो रोप्यो, सर्लक्क जागिहाल्यो। खाडल अलि सानो भयो, यसको लागि मल कति छ। यो हो नि त राम्रो त खास त। यहाँ छलफल हुँदैछ कहाँ रोप्ने भनेर। हाम्रो हिरालाल सर हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ यहाँनिर हाम्रो कलेजको। उत्रे उत्रे रोपौँ भन्ने कुरा ठिक हो।
त्यो त झन् सानो भयो।
हो नि, त्यो खाडाले सानो रहेछ। त्यो प्लेस नै त्यस्तै हो, ठाउँै त्यस्तो रहेछ यो।
यसलाई हाल त्यहाँ।
ए म हट्याउँछु ल। ल त त्यो ठाउँै अलि होचो भएर हो किन हो, खाडल सानो रहेछ। ठिक भयो ल, भयो भयो ठिक भयो।
ल अब त्यसलाई
ल ठिक छ। मेरो भ्लगमा हाई भनौँ भाइ।
डाइभर्सिटी मेन्टेन गर्नु पर्यो होइन।
हाई भनौँ।
हेलो।
धन्यवाद। मेरो भ्लग हो
विष्णु दिदीको भ्लग।
मा विष्णु दिदीको भ्लगमा मलाई स्वागत छ भन्नु पऱ्यो नि त। विष्णु दिदीको भ्लगमा मलाई स्वागत छ भन्नु परेन। यसलाई पछि बोन्साई बनाउने हो।
पछि त नबनाए त यो रोपेको कामै छैन।
ल ठिक छ, यहाँ छलफल हुँदैछ। रुख रोखौँ वन जोगाउँ भन्ने बिरुवा आएछ ठिक्क, यो चाहिँ राम्रो आएछ। साथी हो गल्यौ कलियो हाई स्वागत छ। यता चाहिँ क्यारी बनाउनु बाँकी हो।
त्यो एकदम ठिक छ।
भान्सा त्यो अग्लो चाहिँ उता हाल, अग्लो त्यो सर हटाउनु लगाएर हाल त्यो अग्लो चाहिँ।
अग्लो त्यही हो।
है जय भोलेनाथ।
ठिक छ। एकदम मिलाएर, साइज मिलाएर अलिकति।
अलिकति हो।
अहिले माटो हाल्दा मिल्छ त यो त।
होइन कि यो भने बोट बिरुवा चाहिँ भने
ए दामी
त्यहाँ यस्तो यो भएपछि त्यहाँनिर एउटा यसरी लगाइदिनु पर्यो यार सर यार त्यहाँनिर।
के चाहिँ एक ठाउँमा चाहिँ ठाउँै होचो रहेछ अनि बिरुवा सार्दा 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 गरिसक्यो। होइन सिधा चाहिँ बनाउनु न त्यसलाई भनेको, उठाउनु भनेको बोकेर हिँड्नु भनेको होइन। ल हो ठिक भयो त। के काइदा हो, ट्याक्क ट्याक्क बिरुवा ल्याइदियो रोप्यो, माटो लगाइदियो भइगयो।
यो चाहिँ निकाल्नु पर्दैन म्याम यो।
यो त ऊ हो, त्यही हुन्छ। यो प्लास्टिकले बाँधेको चाहिँ निकाल्दा हुन्छ।
यो त पराल रहेछ।
पराल त यहीँ कुहिहाल्छ त, भइहाल्छ, समस्या हुँदैन। चक्कुले काट्यो लगाइदियो, राम्रो रहेछ। यति होला त बिरुवा, अझै छ यता टन्नै छ।
टन्नै।
यता रहेछ बिरुवा, कति रहेछ कति रहेछ नि बिरुवा त।
यहाँ छ, यहाँ आउनु न, यहाँ टन्नै
बिरुवा भन्ने चिज त कति रहेछ रहेछ। के गर्नु यत्रो धेरै बिरुवा, अब कहिले रोपिसक्नु भन्ने पो भयो त मलाई त।
जस्तो राम्रो चाहियो।
अघि जस्तै राम्रो, यो पनि राम्रो छ त। हेर्नु त, आइ म त उचाल्नु नसक्ने रहेछु हौ यो त।
छोडिदिनु।
कतिवटा यसरी बोकेर लाने, अरू कुन लगाइदिउँ, म लगाइदिन्छु यहाँ क्यारीमा।
त्यही लगाइदिनु न सबै।
धुपी के अरू केही आँप छरेर। सबैभन्दा ठुलो त यो छ जस्तो छ हौ बिरुवा त।
म्यामले त्यहाँबाट जाऊ त भाइ, उता म्याडमले देखाइराख्छ।
अग्लो चाहिँ खोज्नु भएको म्याम, झप्प खोज्नु भएको तपाईँ।
झप्पको होला त नि, हेर्नु त यो खतरा छ त, यो वाला बिरुवा खतरा छ, डाँठ पनि यसको दह्रो छ।
हेरेर उता
यो हेर्नु त, यो ठिक छ जस्तो छ, खतरा राम्रो। हेर्नु त, छैन
छैन यो। त्यो त यहाँ मुनिदेखि झप्प परेको छ नि त्यो अघिको अघिको त।
हो,
एउटा लग्छ है।
भइसक्यो त।
ऊ त्यहाँ पनि छ त एउटा, ऊ त्यहाँ हेर न त, ऊ त्यो। अनि अरू बोट लैजाऊ गएर यार।
यो नलानु यो।
होइन त्यो पनि लैजाऊ न,
अरू प्रजातिको लानु कि अरू यिनीहरू लानुपर्ने भयो कि?
अरू ला उयो समीहरू लैजाऊ न।
अब
के भन्छ यसलाई, समी हो कि के हो यो? समी हो कि के हो?
कपुर होला, कपुर हो कि समी हो? समी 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 लैजाउँ, अशोक लैजाउँ।
ल्याऊ यो यिनीहरू हालेर लैजाऊ त। अशोक लैजाऊ, यो पो अशोक पो राम्रो हो त। अगाडि गेट धोबी छ, टन्नै छ।
धुपी छ सर, टन्नै छ, टन्नै छ।
त्यो अगाडि गेटमा पनि लाउने होइन?
बाहिर यो त अशोक राख्ने दुइटा।
हाम्रो त्यो यो मेन गेटमा अशोक भनेको यो धोबी पनि राख्नुपर्छ अलि।
यो अशोक,
अनि उसको पछाडि यार।
ल योहरू लानु न, अब कहाँ कहाँ भन्नुहुन्छ त्यहाँ त्यहाँ हाल्नु।
त्यहाँ लगाइदिनु, यो हाल न, यो सबै साफसुफ हाल। ऊ त्यो पल्लो सानो सानो पनि हालिदियो ऊ त्यो।
पल्लो त पछि हाल्नुपर्छ कि खोइ के भन्छ, तापनि हाल्नु।
त्यो पनि लिएर जाउँ न।
यता कटाउ है, अनि उदाउनु मिल्छ।
यो पल्लोलाई त छेउछेउमा धुपी, बिचमा त्यो लायो भने राम्रै हुन्छ। धुपी फेदमा हुन्छ, त्यो अग्लो हुन्छ।
के म्याम होइन, धुपी लायो अनि यो धुपी लायो भने यस्तो दामी हुन्छ।
हजुर हुन्छ। यो सर्लक्क उकालो जान्छ, धुपी अलि तल हुन्छ।
त्यो माथि सिधै जान्छ,
सिधा जान्छ तर हाँगा फाटेर क्या त्यसरी भरेर जान्छ सल्लाह सेम। यो पनि हालेर लिएर जाउँ न भन्छ एक दुईवटा।
हुन्छ, त्यो उनीहरूले हातमा बोकेर
बिरुवाको स्टोर चाहिँ यता रहेछ, लगिराखौँ दुई चारवटा।
लैजाऊ भन्छ।
सबैतिर हाल्नु।
ए लैजाउँ यो पनि, यो पनि राम्रो रहेछ।
यता यता पनि सबैतिर मिलाएर पुर्याइदिन्छु।
सबजना साथीहरू रेडी बिरुवा रोप्नुलाई। सब जेन्जीहरूले हातमा पन्जा लाएर बिरुवा रोप्छन्। माटो छुनु भनेपछि
सरसफाइको लागि हामी
सरसफाइ गर्ने हो। माटो छुनुलाई यसरी पन्जा लाउनुपर्छ।
सर्जिकल ग्लोभ्स लाएर हामी रेडी छौँ। हाई गाइस, म खुसी दर्ता मगर स्वागत।
तिमीहरू जेन्जीहरू माटो छुनु डराउँछौ, यसरी हुन्छ विकास?
भने यहाँ एलर्जी हुन्छ, स्किन एलर्जी प्रब्लम छ।
अनि पन्जै लाएर सरसफाइ गर्नुपर्ने गरी फोहोर चाहिँ के गर्यौ त्यो भन त?
थाहा छैन, म्यामले लाऊ भन्नुभयो त्यही भएर लाएको मैले।
ए ल पूजा, तिम्रो केही छ भन्नु? तिम्रो केही छ मेरो भ्लगमा भन्नु?
भोक लाग्यो, कहिले खाजा दिन्छ जस्तो लाग्यो।
चिया र बिस्कुट खानु पाइन्छ, पिर नगर।
खाना खाउन हिजोदेखि।
बेलुका आएर खाएनौ? खानु पर्थ्यो नि, हामीले त खायौँ, हामीले त खायौँ। सर फोहोर टिप्ने काम हुँदैछ नि, सब एकका एक गरेर। म हिरालाल सरलाई पन्जा लगिदिन्छु।
अरू मान्छे आएको छैन।
यहाँ चाहिँ फोहोर टिप्ने खोज्ने काम हुँदैछ। फोहोरको
ए खोल्नु परेन है,
डोरी त खोल्दा खोल्नुपर्छ होला।
खोल्ने होइन डोरी सोरी
डोरीसँगै त्यो प्लास्टिकको डोरीसँगै रोपिदिने हो।
अब त्यो केही गर्दैन, त्यो गइहाल्छ।
मैले भिडियो बनाइदिएको छु। फोटो त खिच्दिनँ होला हौ म त है, कि फोटै खिच्दिनँ? यहाँ हाम्रो हिरालाल सर र रेशमाले चाहिँ एउटा बिरुवा टक्क रोप्नुभयो, पुरा तरिका पुर्याएर। मलाई पनि सघाउनु पर्छ है, मैले सघाएको छु नि फेरि रोप्न। हिरालाल भाइ हाई, बिरुवा रोपिँदैछ, रोप्नुपर्छ, राम्रो बनाएर रोप्नु है। ल दानले त पुरै कोदालो नै भेटेछ त हो रोप्नलाई ठिक्क।
ठिक छ, त्यो पानीले केही गर्दैन, सिधा गरिदिनु।
सक्यो? उता छ, उता छ, उता छ, उता छ, उता जाउँ न, यहाँ परसम्म छ कि बिरुवाहरू रोपिएको ठाउँमा।
सम्झिनै नभए त म्याडम कुन गर्नुभएको थियो भनेर।
अशोक रोप्ने, म नि अशोक रोप्छु।
एउटा रहेछ यहाँनिर है।
ढुङ्गा त नगरौँ न। भयो अब।
रेशमा र अशोकले बिरुवा रोपे खतरा पाराले।
उसले त अहिले बुट्टा सुट्टा हालेको पो राख्छ त। ढुङ्गा सुङ्गा राखेको।
रोपिसक्नुभयो दाजु?
हजुर।
ल राम्रो। यहाँ बलरामले अर्को धुप्पी रोप्यो भने अशोकले फेरि यहाँ अर्को अशोक रोप्यो, खुसी र अशोक भएर। अनि मलाई चाहिँ खास मैले रोपेका बिरुवा आज जाग्दैन होला जस्तो लागिरहेछ। रोप्नु त रोप्छु, मैले दुईवटा रोपिसकेँ, तर मलाई ठिक छ छैन। ए दान भनेछु तिमीलाई, सञ्जीवलाई सञ्जीव भनेको किन बोल्दैन भन्छु त। साथीहरू अब चाहिँ आज एएफपी डे भएकोले मेरो सर्ट खुलै रहेछ। अनि अघि बिहान गएर बिरुवा रोप्यौँ, बसले छोडेर गयो, बस हिँडिसक्यो त्यहाँबाट गोल पार्कबाट। अनि बिरुवाहरू रोप्यौँ बिहान, अनि चिया खायौँ, बिस्कुट खायौँ, अनि आयौँ। आएर खाना बनायौँ, खायौँ। अब फेरि अहिले चाहिँ त्यो कलेजमा गएर एएफपीको लोगो बनाएर बत्ती बाल्नुपर्ने अरे। सो अब त्यसको लागि हामी जाँदैछौँ। यहाँ पछाडि मेरा मित्रहरू आउँदैछन्, म चाहिँ अगाडि गइसकेको छु। मलाई चाहिँ उल्टो दिदी भन्दैछ यिनीहरूले। ओइ छिटो आऊ है, ओइ छिटो आऊ न, म तिमीहरूको भिडियो बनाइदिन्छु, साँच्ची हो। अहिले हामी सिएनआरएम कटारीको कलेजकै भवनमा पुगिसकेको थियौँ। यो चाहिँ के भन्ने होला, कलेजको अगाडिपट्टि यसरी यो कलेजको लोगो बन्दैछ। यहाँ म्यामहरूले खतरा राम्रो न राम्रो बनाउनु भएको रहेछ। हामी चाहिँ गोल पार्कमा अरू साथीहरू पनि आउने हो किन भनेर पर्खिँदै बस्यौँ। हामीलाई ठ्याक्क 2, 2:30 बजेको समय दिनुभएको थियो। हामी 2 बजेर 40 मिनटमा पुगिसकेका थियौँ भने यहाँ म्याडमहरूले पुरा जागरुकको साथ एकदम राम्रो राम्रो पिक्चरहरू बनाइरहन्थ्यो। फाइनल हेर्नु यस्तो राम्रो देख्नुहुन्छ होला कि भन्ने तपाईँहरूलाई थाहै छैन होला, किनभने यो सुरु हो यहाँ, किनभने बन्ने नै बाँकी छ अनि रङहरू लाउनै बाँकी छ। हेर्दै जानु होला है कस्तो लाग्छ।
यहाँ आउनु, उताबाट आउने, उहाँ पानी छ भित्र। के?
भाइ छैन।
के हो मान्छे हो, जङ्गली हौ
छैन।
किन यसरी सतायो मलाई?
त्यो पातहरू ल्याउनु त, योमा छैन भने पात ल्याउनु त्यो। पहिला बिच बिच गर्दै गर्दै आउनु के त, त्यसपछि हाल्नु के।
नेपालीले नेपालीको झन्डा बनाउने हो नि त अशोक।
यहाँ जस्तै भने अलिक त्यो सुनिल सर हुन्छ हो। सुनिल सर किनकि आप फेल फेल करियो तब देखाए, नहीं तो नहीं दिखाए पूरा।
राम्रो देखिन्छ। सुन्नु सर, यो र त्यो सिधा होस् क्या वाइ, अनि
यो लेटर लेटरको
तिन चारवटा यो ग्रिन मगाएको, अनि फेरि एउटा दुईटा रेड पुग्छ त्यो। तिन चारवटा यो, अनि यता दुईटा।
बाहिर फाल्न पर्यो। म्याडम, यो नेपालको नक्साको बर्डरमा के माथि छ कि सेतो मात्रै भयो त? के म्याडम, यो नेपालको नक्साको बर्डर।
के भन्नु आएको छैन।
दिव्या ज्योतिले आज नेपालको लिपुलेक र कालापानी बेचेर खाएको छ, यो कुरा म भन्न चाहन्छु। अहिले भने हामी यहाँ कलेजको ग्राउन्ड गिरान, हामी त के भन्नुपर्छ, गिरान भन्थ्यौँ उहिले उहिले, ग्राउन्डमा बसिरहेको छौँ। रेशमा र म छौँ। हामीलाई चाहिँ भोक लाग्यो, माथि गएर दुधी कप चिया थपी थपी खायौँ अनि अलिक सन्चो भएको छ। अनि यता पनि छ, यो हाम्रो कलेजको एरिया हो। अनि हामीले चाहिँ ट्याक्क लाएर उतानिर म अरू अरू भिडियोहरू छ त्योहरू बनाइसकेको छौँ। अब हामी दीप प्रज्वलन गर्नको लागि मात्रै यहाँ अहिलेसम्म बसिरहेको छ।
सर त्यहाँ गैँडाको फोटो हेर्नु हुँदैछ जस्तो छ, रातो रातो। यो कता रातो हो भन्नु हुँदैछ होला।
अनि होइन, गैँडा र गाई चाहिँ रातो छ, धान पनि रातो छ, यो चाहिँ नहुने नै कुरा हो, भएको छ त्यहाँनिर त्यस्तै हो। अब त्यो बनाउँदा पनि अघि दिमाग चाहिँ खाएकै हो एकचोटि। यस्तै छ। अब आज मेरो भ्लग हेर्नुहोस् अनि थाहा पाउनुहोस् है।
के फोटो पनि
So happy birthday to you भइसकेको छ अब भने।
Hi guys.
दिदी मलाई नभन्नु है, के पनि भन्नु हुँदैन।
कालापानी गायब भइसक्यो अब यहाँबाट। हाम्रो यहाँको लिपुलेक म्यामले बनाउनु भएको हराइसक्यो।
नक्सा मैले बनाएको होइन, कसले बनाउनु भएको दिदी? दिदी जस्तै बनाउनु भएको। मैले बनाएको होइन, अघि नै मैले हेरेको फेरि नाम मेन्सन गर्यो
पुष्पा म्यामले बनाउनु भएको हो। तर केही छैन, नराम्रो के भने हाई गाइस, दिव्याले आज हराइदियो, उडाइदियो, उडाइदियो।
नराम्रो के होइन दिदी, मलाई नभन्नु न, जे पाए भन्नु हुँदैन भन्दैछु।
यहाँ मलाई के अरे बहुमतको सरकार
मैले पनि बालेर
मान्छेलाई फेरि यति छिटो बोल्नुपर्छ।
छोटा न अशोक, भिडियो बनाउनु छ त्यहाँ।
उसले सपोर्ट गर्दैछ त्यहाँ निभेको उसमा त कहाँ।